ठाकुर सर, तपाईँलाई भेट्दा मात्रै होइन कि नभेट्दा पनि तपाईँको त्यो सकारात्मक ऊर्जाले मलाई चाहिँ सधैँ प्रभावित गरिरहन्छ।
धन्यवाद सर, thank you very much.
तपाईँ
हजुरको पनि तपाईँ पनि तपाईँका चाहिँ जुन एउटा मेहनत तपाईँले गर्नुभएको नेपालको पर्वतीय पर्यटन, पदयात्रा पर्यटन, यात्रा, तपाईँको चाहिँ के भन्दाखेरि धार्मिक यात्रा, तपाईँको चाहिँ के भन्दा एडभेन्चर यात्रा, यो धेरै यात्राहरूमा होइन, पर्यावरणीय क्षेत्रमा होइन, जति चाहिँ टुरिज्मको चाहिँ एउटा सर्वाङ्गीण क्षेत्रमा हजुरले चाहिँ के भन्दा एउटा चाहिँ के भन्दाखेरि बडो तपाईँको सैद्धान्तिक, तपाईँको त्यसमा शारीरिक रूपमा सैद्धान्तिक रूपमा जुन ज्ञान आर्जन गर्नुभयो, सबै कुरा आफूमा भएको ज्ञान पनि तपाईँले चाहिँ सबै एउटा किताब चाहिँ लेखेको मार्फतबाट हुन्छ कि साथीभाइले अन्यत्र कुनै मार्फतबाट हुन्छ कि जुन ढङ्गले तपाईँले चाहिँ के भन्दाखेरि यो नेपालको चाहिँ एउटा टुरिज्म अगाडि बढाउन, प्रमोसनमा अगाडि बढाउनलाई जुन मेहनत गर्नुभएको छ, जुन दुःख गर्नुभएको छ, त्यसप्रति हामी र स्पेसल्ली समग्र टुरिज्म क्षेत्रले पनि तपाईँप्रति गौरव गर्छौँ र तपाईँको आगामी जति पनि चाहिँ यी सकारात्मक चाहिँ टुरिज्मबाट देशको विकासको एउटा नयाँ आयाम अगाडि बढाउने तपाईँको सकारात्मक सोच छ, त्यो सदैव अगाडि जाओस्। त्यसको निम्ति एउटा पाटोबाट, एउटा क्षेत्रबाट हामीले गर्ने सहयोग सद्भाव पनि हामी सदैव तपाईँलाई अगाडि बढाउन चाहन्छौँ। यसको निम्ति हामी एकदमै चाहिँ तपाईँप्रति तपाईँले गर्नुभएको यो चाहिँ नेपालको पर्वतीय पर्यटन र समग्र टुरिज्मको विकासको निम्ति अगाडि बढ्ने जुन पाइला छ त्यो सधैँ अगाडि बढोस्, हाम्रो हार्दिक शुभकामना।
ठाकुर सर, फेरि अब त्यो बढी प्रशंसा गरे जस्तो त सुनिन सक्छ, तर म एकदमै ग्राउन्डमा बसेर के भन्न चाहन्छु भने हाम्रो ठ्याक्क पछाडि जुन लोगो छ त्यो लोगोमा चाहिँ के लेखेको छ भने First Environmental Trekking Private Limited, where there is a greenery there is a peace and happiness.
हजुर हजुर
त्यो फिलोसफीको बारेमा हामी लामो छलफल गर्न सक्छौँ, तर म अहिले यहाँ छु जहाँ चाहिँ यो यात्रा चाहिँ सन् 1993देखि सुरु भएको छ।
हजुर
यो पर्यटनमा निकै आँधीबेरीहरू आयो, हावाहुरीहरू आयो होइन, एकदम सुगम दिनहरू पनि आए, असाध्यै आशावादी दिनहरू पनि आए, उत्साह पनि आयो। यो सबैको एउटा साक्षी मात्रै नभएर अभियन्ता। मलाई चाहिँ पर्यटनको मन्दिरमा आइपुगे जस्तो फिल भएको छ। यो तपाईँ अगाडि भएर भने होइन सर मैले है।
हजुर हजुर
र पर्यटन भनेको चाहिँ भूगोल मात्रै होइन, पर्यटन भनेको हिमाल मात्रै होइन, पर्यटन भनेको बुद्धको फिलोसफी मात्रै होइन, जन्मस्थान मात्रै होइन। पर्यटन भनेको अघि तपाईँले एकजना बहिनीसँग कुरा गर्दै भनिरहनु भएको थियो, यो माया र मुस्कान, यो नेपालीहरूको जुन हाँसो, जुन बोली, जुन स्वागत गर्ने, अतिथि देवो भव, अतिथि देवो भवको जुन संस्कार र संस्कृति छ त्यो चाहिँ तपाईँले तपाईँको दैनिक जीवनमा पनि लागू गर्नुहुन्छ कि। तपाईँले यति मिठो बोल्नुहुन्छ नि, सधैँ मिठो बोल्नुहुन्छ है।
हजुर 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 धन्यवाद
यत्रो वर्षौँदेखि मेरो त्यो लाङटाङ यात्रादेखि आजसम्म दशक बढी भइसक्यो होइन। यो बिचमा चाहिँ तपाईँलाई जहिले पनि भेट्छु, विनम्रताले तपाईँ सधैँ उभिनुहुन्छ, विनम्रताले उभिएको मान्छे के।
धन्यवाद सर। मैले हजुरलाई एउटा कुरा, तपाईँले कस्तो एउटा मन छुने कुरा गर्नुभयो र म यहाँको चाहिँ कुरालाई एकदमै भित्री हृदयबाट नै तपाईँको मनन गर्दै टुरिज्म प्रमोसनको निम्ति, टुरिज्मको चाहिँ तपाईँको यसको के अरे तपाईँको विकासको निम्ति एउटा गर्ने स्वागत छ, जो स्वागत छ नि हजुरले भन्नुभयो, त्यसको निम्ति विनम्रता पनि पहिलो प्राथमिकतामा पर्छ सर। हजुरले चाहिँ के भन्दा तपाईँलाई म कसरी भनौँ, तपाईँ संस्कृतका पनि धेरै पाठहरू उजागर गर्नुहुन्छ र तपाईँ के संस्कृत रूपले वैभव भएका एसियाका धेरै देशहरू तपाईँ घुम्नु भएको छ। सायद हजुरले चाहिँ श्रीलङ्कामा जाँदा कुन किसिमको आतिथ्यता पाउनुभयो होइन, तपाईँ त्यो पनि एउटा संस्कृतिको बडा चाहिँ एउटा खानी भएको ठाउँ रहेछ। म नजिक भएर धेरै संसारको धेरै ठाउँ गएर तर नजिक श्रीलङ्का जाँदाखेरि पनि मेरो मन पनि त्यहाँको चाहिँ तपाईँको त्यहाँ संस्कृतिप्रतिको, मान्छेलाई गर्ने आतिथ्यताप्रतिको त्यो पनि एउटा जुन असाध्यै राम्रो।
हो,
अब हाम्रो नजिकै छिमेकी राष्ट्र भारतको अब कुरै नगरौँ, त्यसपछि अब यता माथि छिमेकी राष्ट्र चिन त झन् तपाईँको कला संस्कृति र चाहिँ त्यो इतिहासको अलिक एउटा त्यो मुहानै भयो होइन। र अनि अर्को पाटो चाहिँ हजुरले भनेपछि चाहिँ एउटा पाटो मुख्य कुरा चाहिँ के भन्दाखेरि नेपालको चाहिँ के भन्दा टुरिज्मको वास्तविकता सबै कुराको संयोजन छ, कोलाबोरेसन छ होइन। हामीसँग चाहिँ तपाईँको एडभेन्चर टुरिज्म छ, हामीसँग पदयात्रा छ, हामीसँग चाहिँ यात्रा छ, हामीसँग धेरै लेख्ने चाहिँ के भन्दा साहित्यकारहरूको लागि लेख्ने यात्रा छ। तपाईँको अब तीमाथि भर्खरै के अरे राज्यले चाहिँ राज्य पनि भयो, विश्वले पनि तपाईँ युएनले पनि आरोग्य दिवस मनाउने, आरोग्य दिवस मनाउनको निम्ति चाहिँ नेपाल के भन्दा यङहरूको निम्ति होइन, यङहरूको निम्ति तपाईँको चाहिँ के भन्दाखेरि क्लाइम्बिङ छ होइन सर।
यता हेरेर
तपाईँको चाहिँ अलिकति तपाईँको चाहिँ होइन अलिक यस्तो केही अब अलिक बुढापाका भन्नुहोस् न, एज मान्छेहरूले चाहिँ प्रकृतिको रस साधन गर्न चाहन्छु भन्नेलाई यात्रा छ, पदयात्रा छ, होइन हजुर?
वाउ,
तपाईँको चाहिँ ताल छ, तलैया छ। अनि संसारमा तपाईँ के भन्दा 8000 भन्दा माथिका पहिला 8, अब 8000 भन्दा माथिको 14वटा हिमाल नेपालमै छ हजुरको। यो 14वटा हिमाल नेपालमा भएर 14वटा हिमालको आरोहण गर्नको निम्ति भयो भने विश्वमा चाहिँ हाम्रो चाहिँ नेपालको पर्वतीय पर्यटनको चाहिँ आरोहणको चाहिँ एउटा पवित्र तीर्थस्थल, आरोहणको एउटा ठुलो युनिभर्सिटी होइन।
आरोग्य र आरोहण दुवै। नेपालमा अहिले तपाईँले यो बोल्दाखेरि यति जोस, यति उत्साह होइन, यो तपाईँले बोलिरहँदा मलाई मेरो मनमा चाहिँ के आयो भने नेपालमा के छ होइन, के छैन, के छैन।
होइन सर, एक्ज्याक्टली हजुरको चाहिँ के भन्दाखेरि त्यसो भएर के भन्दा मान्छे यति आतुर छन् नेपालमा आउनको निम्ति, नेपाल भ्रमण गर्नको निम्ति। त्यसले गर्दाखेरि सरकार तपाईँको चाहिँ के भन्दाखेरि निजी क्षेत्र र चाहिँ तमाम हामी नेपाली, हामी त के भन्दा हामीले अहिले यो तपाईँको 10-20 लाख टुरिस्ट भनेर भन्यो, यहाँ त करोडौँ करोडौँ टुरिस्ट आएर हामी सेवा दिनको निम्ति तपाईँको चाहिँ आजभन्दा भोलि कति सक्दैन। तमाम हाम्रा मिडल इस्टमा गएका हाम्रा जो दाजुभाइहरू छन् तिनका हातबाट बन्ने सिप, तिनका हातबाट बनाउने चाहिँ खाना, तिनका हातबाट दिने चाहिँ आरोहण, त्यो सबै कुरा सबै यही देशमा बन्छ। यही देशले चाहिँ के अरे उत्पादनको निम्ति त्यो सबै कुरा जान्छ। त्यसको एउटै मात्रै चाहिँ प्रमुख चाहिँ तपाईँको गन्तव्य भनेको पर्यटन हो।
हो।
यो पर्यटन उद्योगलाई हामीले अगाडि बढाउन सक्यौँ भने अशोक सर होइन, you know very well, तपाईँले के भन्दाखेरि तपाईँ चाहिँ शारीरिक रूपमा तपाईँका हिमालका कन्दारहरू पुग्नु भएको छ, गाउँको चाहिँ तपाईँको चाहिँ कल्चरहरू देख्नु भएको छ, मठ देख्नु भएको छ, मन्दिर देख्नु भएको छ, स्तूपा देख्नु भएको छ। त हेर्नुहोस् त, माथि हिमाल छ, त्यो हिमाल हाम्रो शान, त्यो गौरव, त्यो गाथा गाउनै जानेन। हेर्नुहोस् है, हिमालबाट बग्ने पानी, त्यो अमृत पानी, त्यो पानीले संसार सिञ्च। अब कसरी भनौँ तपाईँलाई, हेर्नुहोस् त्यो पनि त्यहाँबाट जल जङ्गल, अनि तपाईँ हेर्नुहोस् त्यो कति राम्रो ल्यान्डस्केप। 3 घन्टा 3.5 घन्टामा तपाईँ चाहिँ तातोबाट अलिक ठिक्क हुँदै हुँदै चाहिँ हिमालय, यस्तो डाइभर्सिटी यति राम्रो विश्वमा तपाईँ संसारका थुप्रै विश्वका धेरै जाँदा नि यही देश सम्झेर चाहिँ हामीलाई चाहिँ के गर्नु लाग्छ।
अस्ति भर्खर स्विजरल्यान्ड गएर आउनु भयो भने त तपाईँ?
होइन एक्ज्याक्टली सर, त्यो स्विजरल्यान्डहरूले भन्नुभयो नि, त्यो म सानो छोरा लिएर स्विजरल्यान्ड पुग्दाखेरि त्यो बाबुले अहिले आएर यहाँ यसै अलरेडी स्विजरल्यान्ड छ नेपाल, यसलाई त अलिकति म्यानेजमेन्ट गर्ने हो नि, यो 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 अर्को चाहिँ त आफै चाहिँ तपाईँको चाहिँ सुन्दर महा स्विजरल्यान्ड हजुरको।
यो महा स्विजरल्यान्ड हो,
र अनि अर्को कुरा मैले हजुरलाई के भन्दा अब भर्खर अलिकति हामीले प्रगति गर्न सक्यो भने मिडल इस्ट टुरिज्म पनि नेपालमा एकदम आउने सम्भावना चर्को छ सर। किन भन्दाखेरि अब फ्लाइट प्रशस्त छ, 3.5 घन्टा 4 घन्टामा आउँछ।
नजिकै पनि छ।
र अब त्यहाँ के भन्दाखेरि यो चाहिँ मिडल इस्टको टुरिज्म धेरै जसो चाहिँ युरोपको चाहिँ बढी गरेर चाहिँ स्विजरल्यान्ड त उनीहरू जाने किन त्यहाँ के भन्दा पूर्वाधार राम्रो थियो, उनीहरू दुई चार पैसा खर्च गर्न सक्ने मान्छेहरू छन्। अलि भर्खरका युवा पदयात्रा र माउन्टेनियरिङ गर्छन्, तर चाहिँ तपाईँको चाहिँ अलिकति के भन्दा त्यो क्षेत्रमा अलिक नगएर चाहिँ घुम्ने मान्छेहरू अहिले त हेर्नुहोस् त हाम्रो अब तपाईँ अप्पर मुस्ताङ तपाईँको अब चाहिँ जिप ड्राइभ गरेर चाहिँ तपाईँको चाहिँ कोराला नाका पुग्ने भइसक्यो।
हो।
त्यो सुन्दर दृश्य हेर्नलाई मान्छेको मन को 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 चाहिँ तपाईँको दायाँ हुँदैन। अब रारा पुग्दैछ, अब हुम्ला पुग्दैछ सर।
तपाईँ पख्नु, तपाईँसँग कुरा गरिरहँदा जब पर्यटनको कुरा गर्न थाल्नुहुन्छ नि तपाईँ देवकोटै आउने के तपाईँभित्र है, यस्तो के त्यो फेरि
होइन होइन, त्यो यसो छ होइन एउटा होइन त्यो धन्यवाद। किन भन्दाखेरि म तपाईँलाई एउटा भन्छु, हामी असल चाहिँ एउटा के अरे नियत राखेर, असल भावना राखेर हामी चारजना चाहिँ हाम्रा पूर्व मित्रहरू होइन, मेरो आदरणीय मित्र नवराज दाहाल होइन, तपाईँको चाहिँ के भन्दा आदरणीय मेरो भान्दाई होइन, उहाँ पनि हाम्रो होइन अर्जुन ढकाल, अनि मेरो प्रिय मित्र गणेश भाइ होइन सिमकाना, अनि हामी चारजना भएर नितान्त अथाह दुःख गरेर धेरै मिहिनेत गरेर यो संस्थाको हामीले सृजना गऱ्यौँ, बुझ्नु भएन।
तपाईँ त जता जता पुग्दा पनि तपाईँले हुर्काएका मान्छेहरू अहिले टुरिज्ममा लिड गरेर बसिरहेछन्।
अनि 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 हजुर हजुर अनि होइन हजुर के हजुरलाई म के भन्दा के निमित्त के भन्दा जो इतिहासमा दुःख गर्ने साथीहरूलाई जहिले पनि हामीले सम्मान गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ, बुझ्नु भएन। किन तपाईँले त्यो कुरा बुझ्नुहुन्छ नि। अनि हामीले धेरै मिहिनेत गरेर होइन सम्पूर्ण कोही पनि हुँदैन, सबैजना साथीहरूको चाहिँ एउटा भाव सम्पूर्ण। त्यस कारण म विनम्रतापूर्वक अशोक सर हजुरलाई, हामी नेपालीमा क्षमता छ, बुद्धि छ, विवेक छ, तर कर्पोरेट कल्चर हामीमा जन्मेन। म तपाईँलाई अनेस्टली एकजनाको 1 करोडले केही पनि गर्दैन, 10जना 10 करोड गर्ने एउटा इन्डस्ट्री जन्मिन्छ।
एकदम एकदम। आहा।
अब जब हामी इन्डस्ट्रीमा चाहिँ बनाउने तर्फमा हामी जाँदैनौँ, यो सिम्पलली तपाईँ हामीले केही पनि दायाँ हुँदैन।
हो हो
हाम्रो हातबाट धेरै चिज गुम्दैछन् के अरे अशोक सर।
हो।
नेपालको चाहिँ के भन्दा नेपालको टुरिज्मलाई म तपाईँलाई विनम्रतापूर्वक के भन्न चाहन्छु भन्दाखेरि यो नेपालको मौलिक प्रकारको टुरिज्म हो। यो मौलिक प्रकारको टुरिज्म नेपालले जुन आतिथ्यता दिन्छ त्यो आतिथ्यतालाई अरूलाई सिकाउने हो, अगाडि बढाउने। नेपालमा हेर्नुहोस् तपाईँको चाहिँ मेडिकल टुरिज्म त्यत्तिकै सम्भावना छ, नेपालमा चाहिँ तपाईँ माउन्टेनियरिङ टुरिज्म त्यत्तिकै सम्भावना छ। राम्रा राम्रा चाहिँ माउन्टेन जोनहरूमा तपाईँले चाहिँ के भन्दाखेरि राम्रा चाहिँ के माउन्टेनियरिङ चाहिँ तपाईँको चाहिँ के अरे यो विश्व के अरे चाहिँ इन्स्टिट्युटहरू तपाईँले खोलिदिनु भयो भने त्यहाँ ट्रेनिङ गराउनुको लागि विश्वबाट हजारौँ मान्छेहरू चाहिँ के अरे तपाईँको आरोहीहरूको चाहिँ लस्कर लगाएर आउने अवस्था छ। हाम्रा चाहिँ के अरे चाहिँ हिलहरूको हिल स्टेसन राम्रो बनाएर त्यहाँ राम्रो किसिमका चाहिँ पूर्वाधार तयार गरिदियो भने आज प्रत्येक चाहिँ युनिभर्सिटीहरू त्यो ठाउँमा गएर दायाँमा बन्नेवाला छ। त्यसकारण यो चाहिँ विकासको सम्भावनै सम्भावना। तपाईँको अर्ग्यानिक टुरिज्म बनाइदिनुहोस्, तपाईँको हाम्रा चाहिँ हिमाल तपाईँको पहाड तराईमा चाहिँ अर्ग्यानिक टुरिज्म आज विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको माझमा हामी छौँ। त्यो अर्ग्यानिक टुरिज्मले हाम्रो क्षेत्र कहाँ पुग्छ आज? किन पैसा तपाईँमा अलिकति पैसा अलिकति हातभरि आउने भइसकेपछि कहिले पनि विदेशको आँखा हेर्दैन सर। किन तपाईँले बनाएको उत्पादन बिक्री भयो भने मान्छे किसान हुँदैन, त्यहाँ चाहिँ तपाईँ इन्सुरेन्सको व्यवस्था दायाँ गर्। यो के भन्दा यो देश चाहिँ के अरे सर, यो देश चाहिँ स्विजरल्यान्ड भन्दा, यो देश चाहिँ लक्जमबर्ग भन्दा, यो देश अहिले तपाईँ जापान, तपाईँको चाहिँ के अरे अस्ट्रेलिया, अमेरिका जो जति चाहिँ जो देख्नु भएको छ नि यिनीहरूभन्दा पनि के भन्दा त्यो हाराहारीमा पनि हामी समृद्ध हुने मुलुकको हामी नागरिक हौँ। तर दुःख लाग्दो कुरा यस्तो चिज हामीमा भएर पनि एउटा सिटामोल ट्याब्लेट नपाएर झन्कानु पर्दा हाम्रा ती असल हातहरू असल सिपहरू आज बाहिर गएर त्यो चाहिँ 43 डिग्रीको मरुभूमिमा गएर चाहिँ दुःख गरेर 5-10 हजारको लागि रुन पर्दा अनि तपाईँ हामी के हो सर भन्नुहोस् त? आज चाहिँ तपाईँको 21औँ शताब्दीमा नेपालले प्रतिस्पर्धा गर्ने उद्योग भनेकै पर्यटन उद्योग हो होइन? यो पर्यटन उद्योग पनि किन भन्दाखेरि हामीसँग प्रकृतिले दिएको चाहिँ कच्चा पदार्थ अलरेडी भएको कारणले 8000 भन्दा माथिको 14वटा हिमाल यो अन्त कहाँ छ? यो त नेपालमै छ, यहीँ आउनु पऱ्यो नि। बुद्ध जन्मिया देश हेर्न नेपाली आउनु पऱ्यो, पशुपतिनाथ हेर्न नेपाली आउनु पऱ्यो, मुक्तिनाथ हेर्न नेपाली आउनु पऱ्यो होइन? सबभन्दा अर्को ताल हेर्न नेपाली आउनु पऱ्यो, संसारको सबभन्दा अग्लो चाहिँ के अरे ठाउँमा चाहिँ भएको चाहिँ सहर हेर्नलाई के अरे चाहिँ नेपाली आउनु पऱ्यो। ल एउटा तपाईँले एउटा तपाईँ एउटा चाहिँ अभियन्ता पनि भएको नाताले सबभन्दा हाई ठाउँमा एउटा क्रिकेट खेल गराउने भनेर तपाईँले एउटा अभियान लिएर जानुहोस्। हाम्रा त्यस्ता चाहिँ त्यस्ता राम्रा मैदानहरू एउटा चाहिँ ल सकरकै फुटबलकै निम्ति चाहिँ यो ठाउँमा यसो भनौँ, स्कीका कुराहरू गर्नुहोस् होइन? तपाईँ अब एउटा अनि अर्को पाटो मैले हजुरलाई भने चाहिँ हाम्रो माउन्टेनिङ क्लाइम्बिङ भने चाहिँ सर स्वास्थ्यको निम्ति पनि महत्त्वपूर्ण विषय रहेछ। तपाईँ बिहान उठेर एउटा सिम्पल तपाईँ क्लाइम्बिङको निम्ति तपाईँ गर्नुभयो भने तपाईँको चाहिँ मुटुको चाहिँ जुन एउटा रक्त सञ्चार छ नि त्योबाट, त्यस कारण चाहिँ विदेशमा चाहिँ मान्छे 80-90 वर्ष मान्छेहरू पनि तपाईँ एक्सर्साइज क्लाइम्बिङ गर्ने, हिँड्ने, दायाँ गर्ने उनीहरूको त्यो हेबिटै बनाएको थियो। किन भन्दाखेरि त्यो शरीरसँग आबद्ध भएको कारणले। हामीले के भन्दा घरमाथि एउटा हिमाल छ चिनेनौँ सर, घरमाथि एउटा हिरा छ चिनेनौँ। अब यो बडा बडा चाहिँ त्यस कारण अब चाहिँ के भन्दा यो हामीले
होइन, नचिने होइन, नचिने होइन, तपाईँले अहिले यसरी भनिरहनु भएको छ नि, चिच्याइ चिच्याइ भनिरहनु भएको छ नि, नचिने छैनौँ।
हजुर एक्ज्याक्ट मलाई भित्रबाट चाहिँ त्यो के भन्दा तपाईँ जतिको साथीलाई यी कुराहरू राख्न पाउँदा म
त्यही भएर नचिने होइन, चिनेका छौँ र त्यो दिन आउँछ, त्यो दिन आउँछ।
हजुर म प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु।
तपाईँले यो बोल्न नछोड्नुहोस्, चिच्याउन नछोड्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, त्यो दिन आउँछ। अब म तपाईँलाई, किनभने तपाईँसँग त दिनभरि पनि होइन, यो त यति मात्रै बोले हो तपाईँले, कति छ कति छ।
अब अनि अर्को कुरा मैले हजुरलाई के भन्दा संसारमा चाहिँ के भन्दा महिलाहरूको चाहिँ इतिहास कायम गर्ने, बहादुर इतिहास कायम गर्ने, इतिहास कायम गर्ने, गिनिज बुक होल्डरमा कायम गर्ने आज साहसी महिलाहरू हेर्नुहोस् त कति महान आरोहीहरू होइन? त्यहाँ पुरुषको हाराहारीमा आज महिला आरोहीहरूले चाहिँ तपाईँको त्यत्रो कीर्तिमान कायम गर्ने बहिनीहरू आज 101। आज ती हिमालमा हामीले त्यो कुराको ट्रेनिङ दिन सक्यो भने लुकेर बसेको प्रतिभा कति छ अशोक सर, त्यो स्वर कस्ता छन्, तिनका चाहिँ तागत कस्ता छन्, ती कुराहरू आज हेर्नुहोस् त। हाम्रो पालामा क्रिकेट सिकाइदियो भए हामी कहाँ पुग्थ्यौँ? अब चाहिँ खेल्न पनि कुरै कुरै खेलै सिकाइदिएन। आज एउटा ठुलो बोटमा पाकेको आँपलाई ढुङ्गाले हान्दा ट्वाक्क झार्ने हातले कति ब्याट कति विकेट लाउँथ्यो होला, कति पुग्थ्यो होला। राम्रो चिजप्रति के भन्दा सिकाउने काम भएन। आज हाम्रा तमाम चाहिँ हाम्रा विद्यालयमा भाइ बहिनीहरू 101 क्रिकेटर, 101 कलाकार, 101 तपाईँको चाहिँ माउन्टेनर, 101 उत्पादन गर्ने ठाउँहरू छन्। तपाईँको चाहिँ तल तराईदेखि लिएर गएर पहाडदेखि लिएर तपाईँको चाहिँ हिमालसम्म सब चाहिँ त्यो शक्ति छ नि, त्यो तागत संसारमा कहीँ छैन, त्यो तागत हामीमा छ, हामीलाई प्रकृतिले त्यो दिएको छ।
तपाईँ भने कस्तो मान्छे, तपाईँ पर्यटन सुत्नुहुन्छ, पर्यटन निदाउनुहुन्छ, पर्यटन सपना देख्नुहुन्छ, पर्यटन बिउजिनुहुन्छ, पर्यटन हिँड्नुहुन्छ, तपाईँ पर्यटनको पर्याय हो। किनभने यो पर्यटनको बारेमा बोलिरहँदा, किनभने यो मात्रै स्रोत हो जसले चाहिँ नेपाललाई साँच्चै नेपालको स्थानमा पुर्याउँछ।
मैले हजुरलाई यही कुरा निवेदन के गरेँ तपाईँको भनेर भन्नु होला भन्दाखेरि हाम्रो पर्यटन भनेको हिँड्ने, हेर्ने, लेख्ने, खुसी हुने के
आहा, हिँड्ने, हेर्ने, लेख्ने।
लेख्ने। किनभने तपाईँ जब तपाईँ हिँड्नुहुन्छ तपाईँले देख्नुहुन्छ, जब देख्नुहुन्छ अनि तपाईँको प्रतिभा खुल्छ।
ओहो,
र त्यसले गर्दा मैले सरकारलाई पनि के भनेको छु भन्दाखेरि म पहिला चाहिँ एनएमएको महासचिव हुँदा, सिनियर भिपी हुँदाखेरि हजुर के भन्दाखेरि मैले चाहिँ के अरे एकपल्ट प्रधानमन्त्री एकजना प्रधानमन्त्री मानिसक्नु भएको थियो, हजुरलाई यतिको याद होला।
आहा,
तपाईँको चाहिँ के भन्दा काला पत्थरमा झन्डा फरफराएर संसारलाई चिनाउने काम गर्दा आज विश्वले चाहिँ तपाईँको चाहिँ के भन्दा ग्लोबल वार्मिङ क्लाइमेट चेन्जको सेक्टरमा हेर्नुहोस् त आज विश्वले नेपाललाई कुन ढङ्गले चिनेको छ होइन? तपाईँको चाहिँ काला पत्थर चाहिँ तपाईँको चाहिँ एउटा बैठकले त्यो के अरे नेपालको चाहिँ के भन्दा पर्यावरणको क्षेत्रमा काम गर्दा कहाँ पुर्यायो होइन? र लगायत चाहिँ तपाईँको चाहिँ हाम्रा पालामा जति पनि अहिले साथीहरूले जुन निरन्तरता दिएर आइरहनु भएको छ त्यो कुरा एउटा चाहिँ ठुलो अभियान छ। र मैले चाहिँ के भन्दा विनम्रतापूर्वक हुन त अहिले वर्तमान प्रधानमन्त्रीले पनि त्यो सोच्नु भयो होला, गर्नुभयो होला, तर के भन्दा अबका चाहिँ केही क्याबिनेट मिटिङहरू चाहिँ अलि चाहिँ प्रमुख स्थलहरूमा तपाईँको चाहिँ के भन्दा रारामा लगेर राख्ने होइन, लुम्बिनीमा गएर बस्ने, जनकपुरमा बस्ने, तपाईँको चाहिँ के अरे इलाममा चाहिँ दायाँ बायाँ गएर बस्ने होइन, एउटा हिमाल। किन भन्दा जुन ठाउँमा तपाईँको गएर चाहिँ प्रकृतिले एउटा चिज दिएपछि त्यहाँबाट एउटा मिसन र भिजन पनि तपाईँको अर्को भिन्नै ढङ्गले आउँछ। त्यतातिर पनि तपाईँको त्यो कुरा जाओस् भन्ने चाहिँ के भन्दा हामी चाहिँ के भन्दा शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा चाहिँ के भन्दाखेरि पर्यटनको प्रमुख गन्तव्य देशको नाताले हर देशमा चाहिँ के भन्दाखेरि अशोक सर एउटा पाटो चाहिँ पर्यटन सफल हुनको निम्ति, समन्त हुनको निम्ति उसको राष्ट्रिय ध्वजवाहक कम्पलसरी छ। त्यसले गर्दा तपाईँ एउटा वरिष्ठ पत्रकार, एउटा चाहिँ एउटा अभियन्ताको नाताले तपाईँ थुप्रै ठाउँमा पुग्नुहुन्छ, धेरै साथीहरूलाई भेट्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ। त्यस कारण म यहाँलाई विनम्रतापूर्वक के भन्दा पहिलो कुरा चाहिँ के भन्दा हाम्रो राष्ट्रिय ध्वजवाहक कमसेकम 10-20 वटा जहाज हाम्रो भयो भने हामीले के भन्दा आफ्नो किसिमको चाहिँ आतिथ्यता दिएर विदेशीलाई ल्याउन सक्छौँ। र अनि त्यसमा के भन्दा जब अहिले हेर्नुहोस् त युरोपबाट नेपाल आउनलाई 5 लाख 6 लाख टिकट भन्छ, त्यो टिकटको मूल्य घटाएर न्यूनतममा ल्यायो भने त टिकटको तिर्ने पैसा त उसले यहाँ खर्च गर्छ, हाम्रो आम्दानी कहाँ पुग्छ? त्यसले गर्दाखेरि यतातिर चाहिँ सरकारले होइन तुरुन्तै चाहिँ कदम चालोस् होइन। आज जनता किन भन्दा केही पनि गाह्रो छैन कि पैसा जुटाउन केही पनि गाह्रो छैन अशोक सर। 51% सरकारले राखेर 49% राज्य के अरे चाहिँ जनतालाई दिने भने आज 101 यहीँ ठमेला म कति लगानी गरौँ भन्नेमा छ। मैले त्यस भएर बुढी गण्डकी तपाईँको के भन्दा हाम्रो टुरिज्मको एउटा पाइनियर ठुलो चाहिँ तपाईँको ठुलो प्रोजेक्ट हो। त्यो बुढी गण्डकी हेर्दामा तपाईँ के अरे चाहिँ विद्युत भन्नुहुन्छ, तर थ्री गर्जेसमा चाहिँ के भन्दा विद्युतले भन्दा तपाईँको त्यहाँ मान्छे हेर्न जाने पैसा बढी तिरेको छ होइन। त्यसले गर्दा बुढी गण्डकी त्यो आमै हेर्नुहोस् त बिचको सेन्टरमा छ, तपाईँको त्यहीँ चाहिँ के अरे जलक्रीडा हुन्छ, त्यहीँ माउन्टेनिङको वही पर्छ, त्यही ठाउँमा चाहिँ तपाईँको चाहिँ टुरिज्मका हर किसिमले पैसै पैसाको प्रोजेक्टहरू त्यो जति छिटो बन्यो उति नेपाल चाहिँ सम्बन्ध हुने ठाउँ छ। त्यसले गर्दाखेरि यस्ता अलिकति मानव निर्मित तपाईँको संरचनाले पनि प्रकृतिको आफ्नो ठाउँमा छ, मानव निर्मित क्षमता प्रकृति र मानवीय क्षमताको संयोजनले पनि नेपालको चाहिँ टुरिज्म चाहिँ सर्लक्कै अगाडि जाने अवस्था छ।
सुनमा सुगन्ध।
र यो गरिबता अन्त्य गर्ने एउटै मात्रै प्रमुख उपाय भनेको टुरिज्म हो।
ल अब एकछिन रोके।
त्यसलाई तपाईँलाई अन्त्यमा चाहिँ हजुरले चाहिँ तपाईँ चाहिँ मनासुलु कतिखेर त पुग्नुभयो, कतिखेर जानुभयो, मनासुलुमा टुरिज्म ल्याउनुभन्दा अगाडि त्यहाँको जनताले त्यस्ता चाहिँ अमृत जस्ता रुखहरू चाहिँ हजारौँ वर्षको रुख काटेर सुवा खान त पऱ्यो नि त। तर जब त्यहाँ टुरिज्म पुग्यो, जङ्गल बस्यो, जनताले पैसा कमाए, आज त्यहाँ आज हेर्नु त माउन्टेन जोनमा मान्छेहरू आज त्यसका उसका छोरा चाहिँ डाक्टर छन्, इन्जिनियर छन्, उनीहरू चाहिँ सारा संसार गरेका छन्। त्यसले कसले गर्यो? That's called tourism. Tourism 100 रुपियाँबाट 100 अरबसम्म हुने चाहिँ यो व्यवसाय हो सर। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट हामी सबैले चाहिँ के भन्दा जुरुक्कै चाहिँ उठेर चाहिँ यसको समृद्धिमा लागौँ। यसैमा नेपालको भलो छ। र यो शान्ति, यो समृद्धि, यो पिस, यो प्रकृति मौनता, अहिले त तपाईँ के भन्दा अब बेलायतबाट चाहिँ हाम्रो 8-10 जना एउटा ठुलो चाहिँ डाक्टरको टिम तपाईँको एबिसी ट्रेक गइरहेछ। आज भर्खर गोरखसेप के अरे लघुचेबाट गोरखसेप, उनीहरूको तपाईँ त्यो जगजगा तपाईँलाई म उनीहरूले अब उनीहरूले देखेको संसार तपाईँ कति खुसी। अशोक सर, यहाँ नेपाल छ होइन, यहाँ संसार छ, यहाँ मान्छेको परमात्मा खुसी बनाउने चाहिँ बडो ठुलो चाहिँ के भन्दाखेरि अद्वितीय चाहिँ एउटा चाहिँ के अरे शक्ति, अद्वितीय खुसी छ। त्यो खुसी भनेको नेपाल यहाँ आउनु पर्यो।
यो त एकदमै दिव्य दिव्य वाणी नै आयो तपाईँको।
धन्यवाद।
यो एभरेस्टलाई साक्षी राखेर, एभरेस्ट अनफिनिस स्टोरीलाई साक्षी राखेर अब मैले तपाईँलाई चाहिँ थप जानकारी के गराउँछु भने जसको अभिभावकत्व तपाईँले महिनौदेखि लिइरहनु भएको छ।
धन्यवाद, thank you thank you thank you please.
म चाहिँ अहिले Himalaya to Ocean Nepal book journey, short फर्ममा H2O Nepal book journey मा छु। हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा।
हजुर,
त्यो किताब यात्रामा चाहिँ यो एभरेस्ट एन्ड अनफिनिस स्टोरी।
राम्रो महासागरकै सृष्टिले हिमाल बनाएर रहेछ।
आहा,
तपाईँको अस्ट्रेलियामा गएर मैले एउटा त्यो के अरे चाहिँ सीको एउटा ढुङ्गो हेरेर काला पत्थरको त ढुङ्गो तान्दाखेरि होइन, अझ माउन्ट एभरेस्ट टुप्पाकै हेर्दाखेरि उतो त्यो भन्ने रहेछ हजुरको होइन।
ल हेर्नु, हो एउटै हो त।
अब त्यो एउटा चाहिँ अचम्म लाग्यो हजुरको।
त्यहाँनिर आउँदैछु म। यसले चाहिँ यो संसार शिर सगरमाथा आधारित भए पनि यसले भुइँतिर आफैतिर चाहिँ फर्किन प्रेरित गर्छ। यसले चाहिँ गन्तव्यभन्दा पनि यात्रा महत्त्वपूर्ण हो भन्छ। तपाईँले के चाहनुहुन्छ त्यो त्यति धेरै ठुलो कुरा होइन, तर त्यसको लागि तपाईँले कसरी के गरिरहनु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण हो भन्छ।
धन्यवाद।
यो आर्ट अफ लिभिङ हिमालयसँग जोडेर यो अप्पदीपो भव कैलाश मानसरोवरको रोमाञ्चक यात्रा कथा हो।
हजुर हजुर।
तर यो चाहिँ यात्रा कथा मात्रै होइन, एकजना पात्र हुन्छ जसले आफूले आफूलाई रूपान्तरण गर्न खोजिरहेको हुन्छ, आफ्नो बेटर भर्सन प्राप्त गर्न खोजिरहेको हुन्छ, आफ्नो इरेगुलर लाइफबाट एउटा मुक्तिको बाटोमा हिँड्न खोजिरहेको हुन्छ। त्यो क्रममा ऊ कैलाश मानसरोवर जान्छ। माथि पुग्दै गर्दाखेरि शिवकै एक अंश, बुद्धकै एक अंश भएको अनुभूति गर्छ। तर फर्केर आउँदै गर्दाखेरि काठमाडौँ आइपुग्दाखेरि जस्ताको तस्तै। भनेपछि म साङ्ग्रिला पुगेर आएँ, तर सुधार केन्द्र होइन, सुधार केन्द्र चाहिँ तपाईँभित्रै छ। भगवान् बुद्धले भने जस्तो अप्पदीपो भव, आफ्नो प्रकाश आफै बन।
यो किताबको थिम यो हो। अघि तपाईँले भने जस्तो अस्ट्रेलियामा महासागर अगाडि उभिँदाखेरि हिमालमै पुगे जस्तो भन्नुभयो नि, यसले चाहिँ यो श्रीलङ्का स्मृति, यसले चाहिँ के, यो चाहिँ हिमालमा जन्मेको मान्छे पहिलोपटक महासागर अगाडि उभिँदा त्यो छालहरूको आवाज आँखा चिम्लेर सुन्दा ऊ क्यान्जिङ री हिमालयको टुप्पोमा हिउँ र हावा मिसिएको आवाज छ नि, उस्तै लाग्छ कि उसलाई।
हो, तपाईँले होइन, हजुरले त्यो एकदम मैले त्यही कुरा तपाईँलाई भनेको होइन।
Oneness of nature.
म हिमालमा चाहिँ तपाईँको कतिपय ठाउँमा पुग्दा त्यसको चाहिँ नि एउटा त्यो सुन्दरता होइन, त्यसको एउटा त्यो एउटा हुन्छ नि हजुरको त्यो किसिमको प्रकृतिको एउटा मिलन चाहिँ एक्ज्याक्टली।
एउटै हो, वाननेस अफ नेचर। चाहे महासागर भन्नुहोस्, चाहे हिमालय भन्नुहोस्, चाहे तपाईँ भन्नुहोस्, चाहे म भन्नुहोस् है, नामले फरक होला तर हृदय त एउटै छ, संवेदना त एउटै छ नि त।
होइन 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 एक्ज्याक्टली सर।
यो तिनवटा सन्देश बोकेर म विद्यालय, आश्रम, तपाईँको विश्वविद्यालय, आम मान्छे, बुढाबुढी, बच्चासम्म पुग्दैछु यो सन्देश बोकेर। यो किताब मात्रै होइन, यो सन्देश बोकेर।
धन्यवाद, धन्यवाद। तपाईँले जे होस् एउटा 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 ठुलो ठुलो अभियान।
र यसको अभिभावकत्व त तपाईँले अस्ति नैदेखि लिइरहनु भएको छ। म पोखरा पुग्दा पनि तपाईँले मलाई सपोर्ट गर्नुभएको छ, के गरेर गर्न सक्नुहुन्छ त्यो गरिरहनु भएको छ।
धन्यवाद। होइन होइन, एक्ज्याक्टली।
र यो यसरी चाहिँ आज मैले यो किताब तपाईँको हातमा टक्र्याउन पाउँदा म त खुसी छु नै, किताब पनि खुसी छ सर।
होइन, धन्यवाद।